नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जसले विद्यालयका समग्र विद्यार्थीको अभिभावकत्व सम्हालेको हुन्छ, तर त्यही व्यक्ति गुण्डागर्दी शैलीमा उत्रियो भने विद्यार्थीको हालत कस्तो होला? यस्तै घटना घटेको छ पाँच थरको एउटा विद्यालयमा। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र एवाले अन्धाधुन्द कुटपिट गर्दा एक निमाविका 7 जना छात्र बिरामी परेका छन्। तीमध्ये एकजनाको अवस्था निकै चिन्ताजनक छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षको गुण्डागर्दी। अध्यक्षको कुटपिटपछि 7 जना विद्यार्थी बेहोस। बिरामी विद्यार्थीलाई उपचार होइन, मुटकी र लात्ती। विद्यालयकी यातना गृह, हेर्नुहोस् त यो दृश्य। सुनौलो भविष्यको सपना बुनेर विद्यालयमा पढ्न गएका यी विद्यार्थी मरणासन्न हुने गरी कुटिए। तपाईलाई लाग्ला कुनै गुण्डागर्दी समूहले पो विद्यार्थीमाथि आक्रमण गर्यो कि, तर वास्तविकता तपाईले सोचेभन्दा धेरै फरक छ। समग्र विद्यार्थीको अभिभावक मानिने विद्यालय व्यवस्थापन समितिका अध्यक्षले नै 7 जना विद्यार्थीलाई मरणासन्न हुने गरी पिटेका छन्। स्थान भारपा पाँचथर, विद्यालय मानेडाँडा निमावि हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र एवाले अन्धाधुन्द कुटपिट गर्दा मानेडाँडा निमाविका 7 जना छात्र बिरामी परेका छन्। यीमध्ये 8 कक्षामा पढ्ने 14 वर्षका रोशन गदाइलीको अवस्था निकै चिन्ताजनक छ। अहिले यिनको पाथिभरा हेल्थ केयर अस्पताल फिदिममा उपचार भइरहेको छ। यी बाहेक वीरेन्द्र तामाङ, दावा छिरिङ तामाङ, वीरेन्द्र रसाइली, मदन कुमार तामाङ, मनिष योङहाङ र देवेन्द्र तामाङलाई पनि अध्यक्ष एवाबाट कुटिएका छन्। किन पिटिए त विद्यार्थी? विद्यालयका प्रधानाध्यापक अनेन्द्र एवाका अनुसार यी विद्यार्थीमा करिब 3 महिना यता सामूहिक रूपमा काम्ने समस्या देखिएको थियो।
देखि विद्यार्थीहरू हैन काम्ने, उफ्रिने, बक्ने हैन त्यस्तो खालको अवस्था थियो।
पहिले पेट छाम्ने, त्यसपछि जिउ बटार्दै काम्ने समस्या 3 महिना अगाडिदेखि सुरु भयो। सुरु सुरुमा काम्न थाल्न साथ अभिभावकलाई खबर गरेर विद्यालयले घर पठाउने गरेको थियो। तर बुधबार भने सबै विद्यार्थी काम्दै दलिनमाथि चढे, बोलाउँदा पनि तल आएनन्। त्यसपछि समस्या हेर्न आउनु भन्दै विद्यालयले व्यवस्थापन समितिका अध्यक्षलाई बोलाएको थियो। प्रधानाध्यापक अनेन्द्र भन्छन्, उनी आएर समस्या समाधान गर्लान् कि भनेको उल्टै विद्यार्थीलाई कुटेर समस्या पो निम्त्याए।
काम्न सुरु गरिसकेपछि यो त विद्यालयको ठुलो समस्या हो। त्यहाँदेखि झऱ्यो भने त विद्यार्थीहरू बाँच्ने अवस्था हुँदैन। त्यो कारणले गर्दाखेरि म एकपटक गएर होइन विद्यालय प्रशासन भएको हैसियतले म आफै गएर चाहिँ विद्यार्थी भाइ बहिनीहरू तल झर, तल निस्क, तल काम भनेर मैले भने क्या। भन्दाखेरि पनि भएन। त्यही समस्याको कारणले गर्दाखेरि मैले अब व्यवस्थापन समिति अध्यक्षलाई बोलाएर यसको निदान कसरी गर्न सकिन्छ भन्ने अर्थमा चाहिँ आकस्मिक बैठक बोलाएर भए पनि अब अभिभावकहरूलाई जिम्मा लगाउने अथवा अभिभावकलाई बोलाउने भन्ने कुरामा हाम्रो छलफल भएर मैले टेलिफोन गरेँ। अनि व्यवस्थापन अध्यक्षज्यू आउनुभयो। अनि आइसकेपछि व्यवस्थापन अध्यक्षज्यूसँग उनीहरूको अब केही कुराहरू भयो। हुने क्रममा चाहिँ अब घिस्र्याउने काम, दुई चार छलाङ हान्ने काम पनि भयो। अनि हान्ने क्रममा चाहिँ बच्चा अचेत अवस्थामा भयो। सबै बच्चाहरू ठिकै छन्, तर एकजना अचेत अवस्थामा हुँदाखेरि अब त्यसको लागि
यी विद्यार्थीहरूमा गत वैशाखमा आएको विनाशकारी भूकम्पपछि यस्तो समस्या देखिन थालेको प्रधानाध्यापकको भनाइ छ। अध्यक्ष एवाले कामिरहेका सबै विद्यार्थीलाई ढोका थुनेर कुटपिट गरेको यही विद्यालय अध्ययनरत कक्षा 7 की छात्रा विनिता गदाइलीको भनाइ छ। गदाइलीका अनुसार ढोका थुनिएको थियो, साथीहरूलाई कुटपिट गर्न थालेपछि झ्यालबाट हेऱ्यौँ, तिमीहरू 7 जनाले सधैँ स्कुलमा कामेर अरू विद्यार्थीको भविष्य बर्बाद पार्ने भन्दै अध्यक्षले मुटकीले र लात्तीले विद्यार्थीलाई नमज्जाले भकुरेका थिए।
कुट्दै हामीलाई हेर्नु नै दिएन। अनि त्यसपछि भित्र अनि हामी माथिल्लोपट्टिबाट हेरेको होइन, त्यहाँनिर खुट्टाले पनि कुटिरहेको थियो, हातहरू सब जेले भेट्यो त्यसैले कुटिरहेको थियो। अनि बाहिर निकालेर लडाएर खुट्टाले किचेर कुटेको। अनि त्यहाँदेखि रोशन उठ्नै नसक्ने अवस्थामा भएपछि अरूलाई त त्यति साह्रो कुटेन, रोशनलाई चाहिँ सबैभन्दा ज्यादा।
विनिताका अनुसार कुटपिटका कारण सातैजना विद्यार्थी करिब 1 घण्टाभन्दा बढी समय बेहोस भएका थिए। 1 घण्टापछि अरू विद्यार्थीको होस खुले पनि रोशनको अवस्थामा सुधार आएन। त्यसपछि अस्पताल ल्याइएको रोशनका पिता हरिबहादुर गदाइलीको भनाइ छ। अस्पतालले रोशनको टाउकोमा असर परेको जनाएको छ। होस खुले पनि आफूलाई रिङ्गाटा लाग्ने, खाँदा बान्ता हुने र जिउ दुख्ने समस्याले सताउने गरेको रोशन बताउँछन्।
कहाँ कहाँ दुख्छ?
हातहरू दुख्छ, टाउकोमा रिङ्गाटा चल्छ।
कसरी कुटे? थाहा भएन, बेहोस भयो। कि काम्न थालेपछि थाहा नै हुँदैन।
जिल्ला बाल कल्याण समिति पाँचथरकी बाल अधिकार अधिकृत सरस्वती शिवाकोटी यस्तो समस्या भएका बालबालिकालाई मनोचिकित्सक बोलाएर मनोवैज्ञानिक उपचार गर्नुपर्ने बताउँछिन्। शिवाकोटी भन्छिन्, मास हिस्टेरियाका कारण यस्तो समस्या हुन सक्छ। त्यसको निदान चिकित्सकको परामर्श नै हो। विद्यार्थीमा समस्या देखिन साथ उपचारको लागि जुट्नुपर्नेमा कुटपिट गर्नु बाल अधिकारको ठाडो उल्लङ्घन हो। त्यसैले पीडकलाई कारबाहीका लागि प्रहरीमा जाहेरी दर्ता गराइएको छ।
मनोवैज्ञानिकहरूलाई झिकाएर चाहिँ समस्या समाधान गर्नुपर्ने अवस्था देखिएको छ। यसमा चाहिँ व्यवस्थापन समितिका अध्यक्षलाई प्रहरले बोलाए पछाडि चाहिँ समस्या समाधान गर्नलाई पहल गरिदिनुहुन्छ होला भन्ने लागेको थियो प्रहरलाई, तर त्यो भएन। कुटपिट गरिएको छ बालबालिकामाथि र यसलाई चाहिँ हामीले यो कानुनी प्रक्रियामै जानुपर्ने अवस्था छ। यसका लागि चाहिँ विद्यालयमा हुने शारीरिक तथा मानसिक अथवा घर परिवारमा हुने शारीरिक मानसिक दण्ड सजायमा चाहिँ नेपाल सरकारले 5000सम्म जरिमाना र 1 वर्षसम्म कैदको व्यवस्था गरेको छ।
विद्यार्थी कुटपिटको घटनापछि अहिले विद्यालय बन्द छ। हुन पनि उपचारको खाँचो भएका बिरामी विद्यार्थीलाई कुटपिट योभन्दा विडम्बना अरू के हुन सक्छ? त्यसैले दोषीलाई कारबाही र पीडितलाई न्याय अहिलेको आवश्यकता हो। खोज खबरका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
हो, कुटपिटका कारण 7 जना विद्यार्थी 1 घण्टाभन्दा लामो समय बेहोस बने। यो घटनालाई सामान्य मान्न सकिन्न। बिरामी विद्यार्थीहरूलाई उपचारको साटो लात्ती र मुड्की बजारिएको छ। त्यसैले यो घटनाका विषयमा सरकारवालाको ध्यान पुग्नै पर्छ। यो घटनाका पीडितले क्षतिपूर्ति र दोषीलाई कारबाही हुनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि ठप्प बनेका नाकाको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। कार्यक्रम हो खोज खबर। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मुलुकका प्रमुख नाकामा धरना दिएपछि वीरगञ्ज, विराटनगर लगायत देशका प्रमुख भन्सार नाका ठप्प भएका छन्। भारतले गरेको अघोषित नाकाबन्दीको कारण काँकडभिट्टा स्थित मेची भन्सार, भैरवा र नेपालगञ्ज नाकाबाट पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु आउन पाएका छैनन्। मधेसी दलका नेता र कार्यकर्ताले वीरगञ्ज रक्सौल बीचमा रहेको मितेरी पुल स्थित 10 गजा क्षेत्रमा पनि धरना दिएर नाका ठप्प पारे। यता विराटनगर स्थित जोगबनी नाकामा भारत बिहारको सीमा शुल्क कार्यालयले मालवाहक गाडी नेपाल पठाउन सकिरहेको छैन र उसले मानिरहेको छैन। झन्डै 1.5 महिनादेखि जारी मधेसी मोर्चाको आन्दोलनका कारण भारतबाट नेपालतर्फ आउने मालवाहक गाडीको सङ्ख्यामा ह्वात्तै कमी हुँदै गएको थियो। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
आन्दोलनरत मधेसी दलहरूले शुक्रबार पनि बिहानैदेखि देशकै मुख्य भन्सार वीरगञ्ज रक्सौल नाका ठप्प पारे। प्रदर्शनकारीले 10 गजा क्षेत्रमा धरना दिएर नाका ठप्प पारेका कारण वीरगञ्ज र रक्सौल दुवैतर्फको सवारी आवागमन ठप्प देखियो। बुधबार रक्सौलबाट वीरगञ्ज छिरेका मालवाहक र साना सवारी गरी 245वटा गाडी प्रहरीले स्कर्टिङ गरेर विभिन्न गन्तव्यमा पठाए पनि बिहिबार राति भने रक्सौलबाट कुनै पनि गाडी नेपाल नभित्रिएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। यता पछिल्लो समय दैनिक 150 मालवाहक ट्रक नेपाल भित्रिने गरे पनि मोरङको जोगमनी नाकाबाट बिहिबार र शुक्रबार एउटा पनि ट्रक नेपाल भित्रिएनन्। विराटनगर भन्सार कार्यालयमा जाँचपास भएका गाडी सुरक्षाकर्मीले स्कर्टिङ गरेर पठाउँदै आएका थिए। तर मोर्चाले नाका केन्द्रित कार्यक्रम सुरु गरेकै दिनबाट भारतबाट मालवाहक गाडी आउन छाडेका हुन्।
भन्सार कार्यालयका प्रमुख कृष्ण बस्नेतका अनुसार भारतबाट कुनै पनि गाडी नेपालतर्फ नआए पनि भारतीय पक्षले नाकामा गाडी रोकेको बारे आधिकारिक जानकारी भने गराएको छैन। यता आफ्नो घोषित आन्दोलनका कार्यक्रम अन्तर्गत भन्सार नाका ठप्प पारेको आन्दोलनकारीको दावी छ। तर उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम नेपाली पक्षबाट मात्र नाकाबन्दी सम्भव नभएको दावी गर्छन्।
भन्सार नाकाहरूमा नेपाल तर्फबाट गएर कसैले पनि कन्टेनर र उताबाट आउने गाडी रोकेन। भारत तर्फबाट केही नेपालीहरू आएर बसे र उनीहरूले रोक्ने कोसिस गरे, तर नेपालगञ्जमा कोही रोक्न गएन, भारत तर्फबाट पनि कोही आएन, नेपालबाट पनि कोही आएन, भैरुवामा कोही गएन रोक्नको निम्ति, तर गाडी रोकिएका छन्। विराटनगरमा अहिले बेलुकातर्फ मात्रै गएर कोही बसेका छन्, तर दिनभरि गाडी रोकिएको छ। र वीरगञ्जमा 10-11 बजेतिर नेपाल तर्फबाट कोही गएन, भारत तर्फबाट 150 व्यक्तिहरू आएर 10 गजाको बिच भागमा गएर त्रिपाल ओछ्याएर बसोबास गरे र उनीहरूलाई अनेकौँ अनुरोध गरियो खोल्नको निम्ति, नमानेपछि त्यहाँ टियर ग्यास छोडियो र त्यो टियर ग्यास उनीहरूले पुलिसतिर हानेन, त्यो छोपेर इन्डियामा फाले र इन्डियाको एसएसबीले त्यसलाई जाँचबुझ गरेर फितासिता राखेर कति ओरसम्म चाहिँ नेपालबाट आएको टियर ग्यासको सेल आयो भनेर भन्नको निम्ति जाँच गर्यो र उनीहरू त्यहाँबाट अलि बेरपछि तिनीहरू भागे, इन्डियामा गए। अहिले त्यहाँ अरू धेरै मानिसहरू आएर बिचमा चाहिँ बसेका छन्।
जोगमनी नाकाबाट औद्योगिक कच्चा पदार्थ, खाद्यान्न, तेल लगायतका दैनिक 150 मालवाहक ट्रक नेपालतर्फ आउने गरेका थिए। बिहिबार र शुक्रबार विराटनगरको रानी भन्सार नाकाबाट कुनै पनि गाडी नआउँदा सुनसान र ठप्प देखिए पनि दुवै पक्षका भन्सार कार्यालय भने खुला नै रहेका थिए। यो नाकाबाट सामान्य अवस्थामा विभिन्न सामान बोकेका दैनिक 700 को हाराहारीमा ट्रक, ट्र्याक्टर लगायत सवारी साधन नेपाल भित्रिने गर्दथे। यता झापाको मेची भन्सार कार्यालय पनि बिहिबार दिनभर सुनसान रह्यो। यो नाकाबाट दैनिक 200 गाडी आउने भए पनि बिहिबार र शुक्रबार ठप्प देखियो।
र आजको अहिले 12 बजेसम्मको समयलाई हेर्ने हो भनेदेखि पारीबाट आयात हुने मालवस्तु ढुवानीका साधनहरू कम मात्रामा आएको मलाई सूचना जानकारी प्राप्त भएको छ।
नेपालमा केही दिन अगाडि जारी भएको संविधानप्रति तीव्र असन्तुष्टि जनाउँदै आएको भारतले अघोषित रूपमा अहिले नेपालसँग सीमा जोडिएका नाकाहरू बन्द गर्न थालेको छ।
गाडी नआएपछि मेची भन्सार कार्यालय परिसर दिनभर सुनसान भएन मात्रै यस क्षेत्रमा सर्वसाधारणको आवत जावतमा समेत निकै कडाई गरियो। यता नेपालगञ्जसँग सीमा जोडिएको जमुनाहा नाकाबाट पनि पेट्रोल, डिजल र ग्यास सहितका मालवाहक कुनै पनि सवारी साधन भित्रिएनन्। भारततिर झण्डै 200 को हाराहारीमा नाकामा मालवाहक सवारी रोकिएका छन्।
भन्सार अधिकृत गएर चाहिँ भन्सारको एकजना अफिसर गएर बुझ्दाखेरि होइन, रोक्ने भन्ने कुनै निर्देशन छैन, रोक्ने भन्ने कुनै काम पनि छैन, हामी गरिरहेछौँ र अलिकति अब चेक जाँच चाहिँ गरेर पठाउँछौँ भनेर चाहिँ भन्नुभयो। अब त्यसपछि चेक जाँच गर्ने क्रम सुरु भयो। अब अलिकति अपेक्षाकृत अलिक स्लो चाहिँ भइरहेछ।
यता रौतहटका नाकाबाट पनि बिहिबार कुनै मालवाहक सवारी नेपाल आएनन्। बिहिबार र शुक्रबार रौतहट र वीरगञ्जमा मधेसी मोर्चाका कार्यकर्ताले नाकामै पुगेर दिनभर प्रदर्शन र नाराबाजी गरेका थिए। खोज खबरका लागि जिल्ला ब्युरोको रिपोर्ट।
संयुक्त मधेसी मोर्चाले सीमा नाका केन्द्रित आन्दोलन गर्ने निर्णय गरेसँगै विराटनगरको रानी, बाँकेको जमुनिया, झापाको काँकडभिट्टा स्थित मेचीनगर, वीरगञ्ज भन्सार लगायतका प्रमुख नाकाबाट कुनै पनि मालवाहक सवारी साधन नेपाल प्रवेश गरेका छैनन्, जसका कारण ग्यास, पेट्रोलियम पदार्थ लगायतका विषयहरू राजधानीमा अभाव देखिन थालेको छ। यसले राजधानीवासीको दैनिकी नै कष्टकर बनाउँदै लगेको छ। यो विषयमा सरोकारवाला निकायको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।